आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। आज यस कार्यक्रममा निर्वाचन विशेषमा एउटा नेपालकै धरोहर व्यक्तित्व, बहुआयामिक चाहिँ व्यक्तित्वका धनी सन्तोष पन्तजीलाई बोलाएका छौँ। सन्तोष पन्तजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम
तपाईँलाई देख्दा पनि आनन्द लाग्छ।
धन्यवाद, धन्यवाद।
सन्तोष पन्तलाई चिनाइरहनु खास मैले पर्दै पर्दैन, तर दुई चारवटा कुरा चाहिँ उहाँको विषयमा नथाहा पाएको पनि नेपाली जनताले हुनसक्छ। उहाँले कलाकारिता सुरु गर्नुभएको 6 दशक, पहिलोपल्ट 3 वर्षको उमेरमा उहाँ स्टेजमा जानुभएको थियो र तत्कालीन युवराज राजा वीरेन्द्रले उहाँको प्रोग्राम हेर्नुभएको थियो र 7 वर्षको उमेरमा उहाँले अन्तर स्कुल प्रतियोगितामा गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो उहाँ। त्यसको साथसाथै उहाँले नेपाली संसार जगतलाई र नेपाली जनतालाई अनेक किसिमको कार्यक्रमहरू प्रस्तुत गरेर जनचेतना र जगाउने साथसाथै नागरिकको विवेकको सही ठाउँमा प्रयोग होस् भनेर पनि उहाँले एक किसिमले क्रान्ति आन्दोलन र अभियान चलाउँदै आउनुभएको व्यक्तित्व हो। र साथसाथै उहाँ नेपाली सेनासँग पनि लामो समय आबद्ध हुनुहुन्थ्यो। सहसेनानी क्याप्टेनमा उहाँले चाहिँ अवकाश प्राप्त गर्नुभयो र नेपाली सेना भनेर उहाँ वर्दी नै लगाउने, तर त्यो लडाइँमा जाने खालको उहाँको त्यो काम थिएन। उहाँले चाहिँ हाम्रो नेपाली सेनाको चाहिँ कार्यक्रमहरू, साई अप्स भन्ने हाम्रो एउटा डिपार्टमेन्ट छ मनोवैज्ञानिक कार्य महाशाखा, त्यहाँको मुख्य रणनीतिक अथवा त्यसको सम्पूर्ण चाहिँ त्यो वर्दीधारी अधिकृतहरूलाई सल्लाह दिने उहाँको नै त्यो माओवादी विद्रोहदेखि लगायत त्योभन्दा अगाडि रेडियोमा बोल्ने लगायत अनेकौँ किसिमको सैनिक नागरिक सम्बन्धलाई नयाँ ढङ्गले गतिमा पुर्याउनेमा पनि उहाँको ठुलो हात छ र अहिले पनि उहाँ चाहिँ त्यही सैनिक मनोवैज्ञानिक कार्य महासंघकै प्रमुख सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ। र सन्तोष पन्त भनेको आफैमा एउटा नेपालको लागि क्रान्ति हो। आन्दोलन त धेरै देखियो, आन्दोलनहरूमा भएका क्षतिहरू, विद्रोहमा भएका क्षतिहरू नगण्य छन्। त्यस्तो बेलामा पनि सन्तोष पन्त आफै एक सामाजिक क्रान्तिकारी व्यक्ति हो। नमस्कार सन्तोष सर, ठिक छ?
नमस्ते।
म पनि तपाईँसँग करिब एक वर्ष मनोवैज्ञानिक कार्य महाशाखामा कार्यक्रम निर्देशकको रूपमा काम गर्दा मैले जीवनको एउटा अनौठो तपाईँसँग बिहानदेखि लगभग राति 10 बजेसम्म पनि हाम्रो चाहिँ एउटा दिनभरिको काम र अफिस छुटेपछि हाम्रो मित्रता।
एउटा कुरा म भन्छु, माइन्ड नगर्नुहोस् है त।
प्लिज
अहिले आएर मलाई किन पर पारेको, मलाई सन्तोष दाई नै भन्ने हुन्छ नि, म भाइलाई भाइ नै भन्छु। मलाई त्यो औपचारिक यो पत्रकारिता भन्दैमा, पत्रकारको टेबल र मेचमा बस्यो भन्दैमा म पत्रकार, तपाईँ यस्तो, तपाईँ यसो भन्नु, त्यो नो।
होइन त्यो मेरो यो अलिकति हस् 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 दाइ हस्
मलाई दाई नै भन्ने हो, म भाइ नै भन्छु।
हुन्छ उसो दाइले पनि माधव भाइ भाइ तिमी नै भनेर भन्दाखेरि मलाई अप्ठ्यारो छैन। दाइले पनि म सन्तोष दाइ नै भनेर, किनभने दाइ र मेरो भनेको अब 3 दशकको सम्बन्ध, विशेष गरेर एक वर्ष चाहिँ तपाईँ र म 365 दिनमा 350 दिनसँग हामी बेलुका 9-10 बजीसम्म पनि सँगै नै हुन्थ्यौँ, प्रायः सँगै कार्य गऱ्यौँ, माया गर्यो, काम पनि गऱ्यो।
त्यो नै मलाई सँगै सँगै बस्यो, सँगै कार्य गर्यो, सँगै रमाइलो गर्यो, काम पनि गर्यो, रमाइलो पनि गर्यो।
दाइबाट मैले धेरै कुराहरू दाइसँग त्यो एक वर्ष सिकेको कारणले नै आज म यो स्थानमा छु। किनभने त्यो केही ग्रुमिङ चाहिँदो रहेछ। सेना भिन्दै पेसा हो। म त 26 वर्ष करिब नेपाली सेनामा विभिन्न युद्धदेखि लिएर लेबननमा म 1997मा चाहिँ भजबुल्लाहरूबाट अपहरणै परेको अवस्था र माओवादी द्वन्द्वमा फागुन 3 गते 2060 सालमा एम्बुसमा परेर मलाई खुट्टामा दुईटा गोली लागेको अवस्था।
त्यो हामी टाइम टाइममा कुरा पनि गर्छौँ। त्यो हजुरलाहरूले चाहिँ लिएर गएर यस्तो सेसो खोलेर नाङ्गा झारमा पछि कृपै युएनले गएर उठाएको।
ए त्यो ठुलो झन्डै ठुलो युद्ध भएको थियो, त्यो मेरो कारणले थियो।
त्यही त त्यो बेलामा भाइ क्याप्टन के ल, ए त्यही त,
र त्यसपछि क्याप्टेन भइसकेको थियो, तर लपटनकै फुली लाएर हामी थियौँ, क्याप्टेन चाहिँ भइसकेका थियौँ।
ए त्यही त भाइसँगै त्यो मिसनमा गएको हाम्रो एकजना जमदार साहब हुनुहुन्छ, त्यो हामी बिहान बिहान मर्निङ मैले पनि अस्तिलाई भेटेँ, सर हजुरको त्यो मिसन म पनि थिएँ नि भनेपछि ए हो राजु कार्की, राजु कार्की।
हो त्यतै बस्नुहुन्छ एकजना जमदार साहब नजिकै, तपाईँ हाम्रो नजिकै राजु कार्की। अब सन्तोष दाई, मेरो त्यो जुन थियो छवि र बिचमा अलिकति आन्दोलनकारीको छवि पनि भयो, म विभिन्न भ्रष्टाचार विरुद्ध अभियानमा पनि करिब एक वर्ष लागेको अवस्था र अहिले मैले समाजलाई म के दिउँ त, झोले भएर राजनीतिमा हिँड्न नसकेको अवस्था र फेरि अब राजनीति भनेको एउटा फरक पाटो हो, तर समाजलाई कसरी चेतना दिउँ? एउटा त म भ्रष्टाचार विरुद्ध र कुशासनको विरुद्ध अभियानमा लागि नै रहेको अवस्था छु र जेनजी आन्दोलनको क्रमदेखि लगातार 5 महिना चाहिँ मैले शहीद परिवार र घाइतेहरूको मुद्दा उठाएर दाइलाई मैले बिहान मर्निङमा आएको भने सबै कुरा दाइलाई जारी गरेको छु। अब मलाई भन्नुहोस्, तपाईँले जेनजी आन्दोलन 23 गतेको घटना र 24 गतेको घटनालाई छोटो रूपमा तपाईँको विश्लेषण सुनाउनुहोस्।
सबभन्दा मुख्य कुरो त अहिले पनि जेनजीहरूको आन्दोलन सकिएको छैन। युवा पिँढी भनौँ न, किन हामीले जेनजी जेनजी नै भन्छौँ, उनीहरूले जेनजी भन्नु हामीले जेनजी भन्नुपर्छ र युवा जुन हाम्रो त्यो 13 वर्षदेखि 28 वर्ष पनि युवा हुन्, नव युवकहरूको लागि यिनीहरूलाई चाहिँ कस्तो भने उनीहरूको माग के थियो त्यो बेलाको 23 गतेको जुन बेला माग गरेको भने भ्रष्टाचार विरुद्ध सुशासन, त्यति होइन उनीहरूलाई खोजेको।
युवा
र उनीहरूको आफ्नो त्यो सामाजिक सञ्जाल खोलिदेऊ। अहिलेको जमाना यही सामाजिक सञ्जालको जमाना हो, यसले हामीलाई चाहिँ बन्देज गर्न मिल्दैन, हाम्रो यो किन रोक्दै तिमीले, त्यही भने हो नि। त्यो बेलामा चाहिँ यो सरकारको दम्ब त्यो के भने जसरी 15 गतेको पहिला जसरी रोक्यो, गोली हानेर मान्छे दुई तिनजना मारेर भागा त्यो दुर्गा प्रसाईको भागाभाग गराइदियो नि, अनि दुर्गा प्रसाईले 8 महिना थुनिदियो।
दाइ, राष्ट्रिय गीतमा बजिरहेको अवस्थामा हामी राष्ट्रिय गीतलाई त सबै उठ्छौँ, त्यति सम्मान छ, टोपीलाई सलाम गर्छौँ। त्यस्तो अवस्थामा
टियर ग्यास हान्दै गयो।
असुर ग्यास र रबरको गोली प्रहार गरिन्छ।
अब म भन्छु त्यो दम्म, त्यो सरकारको दम्मले के भने यिनीहरू तिनीहरू दुर्गा प्रसाई भन्ने यिनीहरूलाई त भगा पनि यी घाराभरि बच्चाहरूलाई त त्यसै निमाटिदिइहाल्छु नि भनेर उसले फायर गरिदियो।
दाइ कन्टिन्यू गरौँ।
त्यो पनि माथि माथिबाट मसँग रेकर्डै छ, मैले हेरेको छु। हाम्रो यो हाम्रो न्युरो हस्पिटल, यो अन्नपूर्ण हस्पिटल छ नि, त्यहाँ मेरो भाइले नै अपरेसन गरेको छ, हेरेन कस्तो अचम्मको।
अन्नपूर्ण न्युरो हस्पिटल बसन्त पन्त डाक्टर साहबले त्यो एउटा बस्ने भाइको जुन टाउकोमा गोली लागेको थियो, हो हो, म पनि भेट्न गएको थिएँ।
हजुर हजुर, टाउको माथिबाट लगाएर यहाँबाट निस्किएको छ। अब त्यो टाउको माथिबाट लाग्ने गोली भने त माथिबाट फायर गरे हो नि त, यसरी हान्ने त जाँदैन नि। त्यो दम्मले गर्दाखेरि के भने अकल्पनीय क्षति भयो। र अहिले पनि ती युवा भाइहरूको सपनालाई चाहिँ झुक्क्याइदिरहेछ। कसरी झुक्क्याएको छ भन्नुहोस् न। त्यो 19 जना त पहिलो भयो, त्यसपछि भोलिपल्टको जति क्षतिहरू भयो, त्यो आगजनी, त्यो सिंहदरबार आगजनी, सर्वोच्च अदालत, त्यो सबै त्यो भाटभटेनी जति बल्ने, त्यो सबै है नेता नेता घर जल्ने, यस्तो हुँदा नि अझै उनीहरूको दम्ब के छ भने अब हामी चुनावमा अझै पनि हामीलाई भोट दिन्छ भनेर माग्न गइरहेछ। बा लुपो खुवाउनु नि जनताले, के माग्न आएको, लाज लाग्दैन? के गरेको थियौ तिमीले? हाम्रो छोरा बेटाहरूलाई, छोरा नातिहरूलाई मार्ने अनि फेरि हामीसँग चुनाव माग्न आउने, के आँटले आएको भनेर
दाइ त्यो 76 जनाको मृत्यु भन्दा पनि दाइले र म अनौपचारिक वार्तामा जहिले पनि कुरा हुन्छ, 80 लाख त यिनले मान्छे बेचेका छन्। हिजो राणाकालमा पनि लडाइँमा पहिलो विश्व र दोस्रो विश्व विभिन्न कालखण्डमा नेपालीहरू बेचिएकै हो, लडाइँमा पठाइएको पनि चाहिँ कट्टु लाउँदा लाउँदा गाउँतिर खेलिरहेको युवालाई पनि गल्लावालकै के भन्नुहुन्थ्यो नि त अहिले, गल्लावाल ल्याएर छानेर लिएर हिँड्थे।
गल्लावाले लिएर छानेर लिएर जाने।
र अहिले त भिजिट भिसा एप बनाएर घुस होइन, भुटानी शरणार्थी बेचेको त सरकारै गिरो बेच्न पक्रिने बित्तिकै।
त्यही त अहिले मैले भनेको कुरो नि त्यही हो। अहिलेको अवस्थामा अब अहिले हाम्रो नेपालीहरू त 80 लाख बाहिर छन्, अनि यहाँ अहिले चुनाव गराउने नि
दाइ बङ्गलादेशको चुनावमा हुलाक मार्फत विदेशमा भएकोले भोट पठाएको थियो, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो। त्यही त अबको चुनाव भनेको कस्तो भने अहिले हामी जुन 15 सालदेखि जसरी गरेको छ चुनाव नि, त्यही सिस्टम गरेर त भएन। अब त हामीले त अहिलेको नयाँ टेक्नोलोजी के के प्रयोग गरेर कसरी गरेर हुन्छ, कसरी सम्भव छ सबै नेपालीले भोट खस्यो। ल अब अहिले भोट खस्दाखेरि 20% मात्र गरेर त्यसलाई मान्यता दिने कि नदिने भन्नुहोस् त? त्यसलाई दिने कि नदिने? केही त 100% नहोला, 80% त झर्नु पऱ्यो नि, कि 70% त हुनु पऱ्यो। त्यो नभए 80 लाख नेपाली बाहिर जुन भोट हाल्ने एकदम सक्षम व्यक्तित्वहरू, अनि यो बाँकी भएको यहाँ अरूले पनि भनिरहेको छ हामी भोटै दिन्नौँ, हामी चुनावमा जाँदैनौँ।
खासै उत्साह देखेको छैन नि दाइ।
होइन, एउटा उत्साह कसरी हुने? सबभन्दा पहिला जुन कुरोको निम्ति पठाएको हो यो सरकार बनाएर सुशीलाजीलाई, उहाँले त्यसकै फैसला गर्नु भएन नि। त्यो जुन युवा पिँढीहरूको हो उनीहरूको इच्छा आकाङ्क्षाले त उहाँले चाहिँ लत्याइदिनु हो नि त। चुनाव कसले खोजेको छ भने अरे बा भोक लागेको छ भात खान दिनुहोस् भने चाहिँ पाक्नुहोस् एकछिन, बिरयानी आउँदैछ भनेर राख्ने, क्या काम त्यो बिरयानी? त्यसले गर्दाखेरि अहिलेको आवश्यकता के भने अहिलेको त अब हाम्रो नयाँ टेक्नोलोजी गरेर 2 वर्ष लगाउनुहोस् न, अर्को 84सम्म त हाम्रो टाइम छ। यो सर्वदलीय सर्वपक्षीय सरकार हो, सबै मिलौँ, बुद्धिजीवीहरू राखौँ, एक्सपर्टिजहरू बोलाउँ, विदेशबाट चाहिने तिनीहरू कसरी गर्न सकिन्छ त है यो सबैलेबाट भोट हाल्न सक्ने। जस्तै अहिले पनि तपाईँले हुम्लामा गएर भोट हाल्न पर्यो भने यहाँबाट हुम्ला गएर आफ्नो त्यो उसमै जानु पर्यो, गाविसमै गएर हाल्नु पर्यो नि, त्यो होइन नि।
यो अहिलेको टेक्नोलोजी छ त्यसै अनुसार हामीले डेभलप गर्नुपर्छ, नत्र भने यो चुनाव गरेको कुनै अर्थ छैन।
खालि 84 को 82 मा सारेको मात्रै हुने भयो।
त्यो मान्छे फेरि सिस्टम त्यही हो। फेरि अहिलेको यो भइरहेको उसलाई चाहिँ प्रतिनिधि सभालाई चाहिँ डिजर्भ गरिदियो, अनि अर्को प्रतिनिधि सभाले के गरेको थियो? ऊ काम पाइने बुहारी के जाति भन्छ नि, के कना भने जस्तो नि, ऊ हाम्रो पल्टने हो भन्छ नि, सिपाहीलाई जहिले पनि तिखारिराख्नुपर्छ भने यी त उकाल भने उकाउनलाई फेरि थाल्दै भने त्यही त हो नि, होइन? अब भइरहेको प्रतिनिधि सभालाई डिजल्भ रे, अब अरू त्यही प्रतिनिधि सभा आउनु को फेरि तिमीहरू नै के काममा हो रे?
दाइ यो जेनजी आन्दोलन पश्चात हालसम्म दाईसँग कतिपय जेनजीका युवाहरू नेताहरू चिनिएका विभिन्न मिराज ढुङ्गालाई रक्षा बम लगाए धेरैले दाईसँग सरसल्लाह लिएको पनि मैले सुने। र दाईले उनीहरूलाई भेट्दा चाहिँ जुन जेनजी आन्दोलनको मागको कुरा गर्नु, भ्रष्टाचारको अन्त्य र सुशासनको सुरु, बेरोजगारीको अन्त्य भनेको त्यसमा जोडिएका मुद्दा हुन् र यिनीहरूको तिनवटा समूहसँग प्रधानमन्त्रीले सम्झौता पनि त गर्नु 10 बुँदे, अनि त्यो सम्झौता लगेर फेरि दराजतिर राखे जस्तो अवस्था छ त। न जेनजीले केही दबाब दिन्छ र केही जेनजीहरू गएर घन्टी बजाउन गएका छन् कि कोही जेनजीहरू आजकल त पहिला कार्पेट ओछ्याउँथे तिनीहरू जाँदा, अहिले त घोक्रे ठ्याक लगाएर धोबी खोला कटाइदिन थाले।
म त
यो के हुन लाग्यो दाइ खास?
यस्तो के जुन लक्ष्यले गएको छ त्यसमा पनि युवा पिँढी भन्ने त युवा पिँढीले एउटा बुझ्नु पर्यो कि हो युवाको आफ्नो आफ्नो विचार हुन्छ, कोही स्वतन्त्र पार्टीको विचार गर्लान्, कोही राजा
दाइसँग सबै विचार बोक्नेहरू भेट्न आएका थिए होइन?
केही आएको थियो, खास सबै आएको थिएन। म त अब जो राजावादी विचार भएका जति त आएको थिएँ होइन, अरू चाहिँ आएको थिएनन् मसँग, म फ्रेङ्कली भनिदिन्छु तपाईँलाई।
सबै त्यो त
त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने एबार अहिले त हामी मात्रै किन, अस्ति जुन माधुर्य सरकारको जुन 6 गतेको सम्बोधन छ नि, सच्चा राष्ट्रवादीले त्यस्तो भन्छ कि त्यो राष्ट्रपतिले पहिला त राष्ट्रलाई माया गर्ने, नेपालीलाई माया गर्ने, नेपालको जुन हामीले चाहिँ ट्याक्स पेयरहरूलाई माया गर्ने राष्ट्रवादी व्यक्तिको त्यो आवाज हो कि।
सम्बोधन सर्वपक्षीय
किनभने सर्वपक्षीय मिलाउँ, सल्लाह दौँ, हाम्रो गल्ती के हो त्यसलाई छानबिन गरौँ, त्यो गरेर सबैले भोट हाल्न सक्ने सिस्टम कसरी हुन्छ त्यसपछि मात्र जाउँ। यसरी हात टारिएर जाँदा त पैसा मात्र खर्च हुन्छ, यसबाट उपलब्धि केही पनि छैन। हामीले कहाँ कहाँ त्रुटि गरौँ त्यो हेरौँ न त। ए बाबा, बारम्बार सरकारले चाहिँ हामी सबै मिलौँ, हामी सबै मिलेर देश बनाउँ। हिजो अस्तिसम्म देश विकास भएन भन्ने मलाई पिर थियो, ल मबाट भएन होला तपाईँहरूले गर्नुहोस् भनेर दिएँ। अब त देशै जान लागिसक्यो, अब पनि नमिल्ने, अब पनि दम्मै बसेर बस्ने। यो देश भने राजा र प्रजा मिलेर बनेको देश छैन त, इतिहासै त्यही छैन त, सबै कुरा त्यो छ नि। त्यो हुँदा हुँदा पनि अहिले त होइन हाम्रा पुर्खाले मात्र बनाऊ, हामीले मात्र बनाउने देश, तिमीलाई केही पनि आउँदैन भनेर लत्याउन मिल्छ? जबकि पृथ्वीनारायण शाहको दिव्य उपदेश अहिलेसम्म एक एक लागू हुन्छ, सही छ। यो देश सुहाउँदो छ, यो माटो सुहाउँदो छ। महेन्द्र सरकारले ल्याएको गर्ने मान्छेलाई त टाइम चाहिँदो रहेछ त। न त्यो बेला त्यत्रो टेक्नोलोजी थियो, न केही थियो, न केही थियो, यत्र क्रेन सेन यता यता भन्ने थिएन। महेन्द्र सरकारले त्यो बेलाको भिजन निकालेर 9-10 वर्षको पिरियडमा त्यो देशलाई कहाँबाट कहाँ पुर्याइदिएको छ, कति इन्डस्ट्री खोल्यो, पूर्वपक्षको राजमार्ग खोल्यो, के खोलेन। रातारात राति सुत्ने जनता जाँदा थिए सुतेको, बिहान उठ्दाखेरि एक टुक्रा जमिन नभएको एउटा चाहिँ हलुवा बिहान उठ्दा त 10 बिघा जमिनको मालिक भएर त उठ्यो, हो कि होइन त? त्यो हो नि कम्युनिस्ट भने त। यो नक्कली कम्युनिस्ट हेर्नुहोस् त अहिले, नक्कली काङ्ग्रेस, त्यही त नक्कली कम्युनिस्ट, नक्कली कङ्ग्रेस होइन, सिद्धान्त दुइटैकै छैन।
कम्युनिस्ट हुन् त यिन त दाइ।
फेरि यो दुईटाको दुईटा विचार भएपछि त बेग्ला बेग्ला विचार आयो भने सबै दुइटै मिलेर बनाउँदाखेरिको सरकार त भाग्न पर्यो। हेर्नुहोस्।
दाइ यो संविधानमा समाजवादतर्फ उन्मुख भनेको छ, समाजवादतर्फ संविधानमै लेखेको छ। किन नेपाली काङ्ग्रेसले नेपाली प्रजातान्त्रिक समाजवाद भन्ने उहाँको सिद्धान्त र कम्युनिस्टहरू पनि कोरियातिर चाइना जस्तो छोडेर अहिले बहुदलीय जनवाद मार्फत ज्योति बसुले कति 30 वर्ष शासन गरेको त्यही नै हुबहु कपी गरेर मदन भाइलाई ल्याउनु भयो र उनीहरू अहिले सबै समाजवादी। अनि यो समाजवादमा रमाइलो चाहिँ के भने पीडित मात्रै 14 लाख सहकारी पीडित, 3-4 लाख मिटर ब्याज पीडित, 5-6 लाख लघुवित्त पीडित, वैदेशिक रोजगारमा गएका पीडितको त 200वटा बाकस आइरहेको त झलझल हामीले मिडियामा देख्न पाएर तिनका ठगीका त पचासौँ लाख मान्छे ठगी भएको छन्। त्यो लगायत हाम्रा द्वन्द्व पीडित पूर्व सुरक्षाकर्मी परिवार, ती एकल महिला 2600को अहिलेसम्म एउटा पनि माग पुरा नभएको अवस्था, उखु किसान पीडित पीडामा झन्डै यहाँ 80-90 लाख मान्छेहरू छन्, 80 लाख त रगत र पसिना बेच्न गएको छन्। अनि यो समाजवाद हो त दाइ? यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
उनीहरूको समाजवाद त्यही होला नि त, उनीहरूको समाजवाद त्यही होला। यो समाजवाद प्रजातन्त्र केही पनि छैन। हेर्नुहोस्, मैले भने यो हो दलतन्त्र र दलतन्त्र भन्दा नेतातन्त्र के, नेतालाई मात्रै सबै कुरो फाइदा हुने कुरो उनीहरूले गर्छन्, समाज र प्रजालाई एउटा पनि फाइदा हुने कुरो गर्दैनन्।
गणतन्त्र र नेतातन्त्र नाम दिनुभयो तपाईँले अहिलेको मूल।
नेतातन्त्र कहाँ गणतन्त्र हुनु, यो बनाउने तन्त्र कामै नलाग्ने। अर्काको सिखो गरेर अर्काको ए बाबा तपाईँहरूलाई जस्तो ठाउँ छ त्यस्तै लुगा लाउनुपर्छ। तपाईँले गएर चाहिँ त्यहाँ नाम्चे बजारमा गएर चाहिँ धोती लाएर हिँड्यो भने के हुन्छ? लुङ्गी लाएर हिँड्नुहोस् त, त्यहाँ गएपछि बखु नै लाउनु पऱ्यो, न्यानै लुगा लाउनु पऱ्यो नि।
त्यहाँको मौसमी असरले त बिताइदिन्छ।
अनि तल तराईमा जाँदाखेरि त्यहाँ बखु लाएर अनि त्यो एकदम डाउन ज्याकेट लाएर हिँड्नु मिल्छ? त्यही हो, हाम्रो देशमा जस्तो छ त्यही देश अनुसारको व्यवस्था हुनु पऱ्यो कि।
दाइ, यसो पुरानो फर्केर हेर्दा 50को दशकमा तपाईँको हिजो आज भोलिका कुरा नेसनल टेलिभिजनबाट नै कति एपिसोड गर्नुभयो टोटल?
मैले नेपाल
नेपाल टेलिभिजन, अरू टेलिभिजन, नेपाल टेलिभिजन मात्रै भन्नुहोस्।
टेलिभिजनमा पहिला सुरुवात गर्दाखेरि आज भोलिका कुरा भन्ने थियो। त्यो पहिला आज भोलिका कुरा, त्यो आज भोलिका कुरा 17 भाग गरिसकेपछि तत्कालीन महाराज वीरेन्द्र वीर विक्रम शाहले सरकारबाट चाहिँ एउटा शान्ति होइन साझा सरकारको समयमा त्यो उहाँहरूको त्यो राति शुक्रबार शुक्रबार हुन्थ्यो नि, त्यस्तो बेला हामीलाई टाइम टाइममा कलाकार भनेर बोलाइबक्सन्थ्यो।
ए आज भोलिका कुरा, आज भोलिका।
अनि मलाई बोलाइबक्स्यो। त्यसपछि अनि मैले पनि केही देखाएँ आफ्नो प्रस्तुति, देखाएपछि अनि सरकारबाट हुकुम भयो, अङ्ग्रेजीमा हुकुम भयो, Santosh I do watch your program, it's very interesting भनेर हुकुम भयो सरकार भने। अन्त why don't you make this program weekly, Nir, why not you make this program weekly भनेर हुकुम भयो। हवस् सरकार भने। त्यसपछि हप्तै पछि बनाउन थालियो। र त्यो कार्यक्रम चाहिँ एउटा यस्तो कार्यक्रम थियो कि दरबारदेखि झाप्रोसम्म पनि हेर्ने कि अहिले पनि गाउँ गाउँतिर यताउति जाँदाखेरि ए दाइ हजुरको प्रोग्राम हेर्नु जाँदाखेरि काँडाले काटेर यस्तो भएको छ, यतो खोल्सामा खसेको, यहाँबाट हिँडेर जानु पर्ने थियो पारी गाउँमा, आफ्नो गाउँमा एउटा टेलिभिजन थिएन, उसको घरमा गएर त्यो चोरमा बसेर झ्यालबाट कुना कुनाबाट लुकेर हेर्नु पर्थ्यो, यस्तो थियो भनेर त्यो अवस्थाहरू अहिले पनि सबैले बताउनुहुन्छ कि। अहिले अस्ति भर्खर पनि म झापामा गएको थिएँ, त्यो झापाको हाम्रो त घरमा टेलिभिजन थिएन, फलाना एकजना चाहिँ एसएसपी साहब हुनुहुन्थ्यो रिटायर भएको, उहाँको घरमा हामी हेर्न जान्थ्यौँ, त्यसैबाट हुर्केको त।
म मुस्ताङमा जब गोलपति हुँदा पनि तपाईँ पुग्नुभयो त्यो कार्यक्रमको लागि, हरेक व्यक्ति र हरेक घरका व्यक्तिले तपाईँलाई छुन खोज्थे।
होइन त्यही त त्यहाँ इन्ट्रेस्टिङ छ नि। त्यो गाउँमा हामी त पारिपट्टिको गाउँमा घुम्न गएँ,
अहिलेसम्म मलाई ताजै छ। अनि त्यो लक्ष्मण थापालाई माथि कैसाङमा हार्ट एट्याक भएर 6:30 बजे होइन दाईहरूले नै हेलिकप्टरमा हालेर ओर्देको त्यो अलिक घटना विश्लेषण गर्नुहोस् त।
त्यो रेस्क्यु भएको यस्तो त्यो। अच्छा म बताइदिन्छु। हामी त्यो चाहिँ के भने हामी त्यो माउन्टेन
सञ्जय सिंह भण्डारी कर्सा तपाईँहरू माथि जानुभएको थियो कैसाङ, म त तलै थिएँ त्यो दिन।
हामी चाहिँ त्यहाँ अब त्यो किनभने त्यो माउन्टेन वारफेयर ट्रेनिङको चाहिँ खिच्न गएको, त्यसमा चाहिँ अनि ग्लेसियरमा के गरेर गर्छ ट्रेनिङ त्यसको पनि खिच्नु थियो। निलगिरी हिमालको ठ्याक्क फेदीमा चाहिँ हाम्रो त्यो ट्रेनिङ सेन्टर थियो। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ गयो, अब त्यहाँ ऊ त बिचरा त्यो पनि इन्स्ट्रक्टरै होइन लक्ष्मण थापा भन्ने चाहिँ उहाँ हो।
इन्स्ट्रक्टर हो, उच्च शिक्षा शिकारी गएकै हो
अनि उहाँ हामी सँगै गयौँ, गइसकेपछि माथि गयो, खिच्ने सिच्ने सबै सक्यो, कार्यक्रममा फर्केर आयौँ। आएर चाहिँ अब खाना खान जाउँ भन्ने कुरा भएको थियो। अनि मैले चाहिँ होइन है एकैछिन तपाईँ जानुहोस्, म चाहिँ एक दुई चारवटा त्यो वाङदीहरू बसेको घरको त्यो होइन त्यो खम्बा काण्ड, खम्बाको त्यो बेलाको तिनीहरूको त हेड क्वार्टर नि त्यो त, त्यसको मलाई खिच्नु थियो।
1961मा
तिनीहरू 71 72को त्यो वानमा आएर बसे।
होइन, 1961मा चाहिँ उहाँ आए त पहिला वाङदी जुन त्यहाँबाट टिङ्कर हुँदै वाङदीलाई नेपाली सेनाले कारबाही गरेर मृत्यु भयो नि, त्यो चाहिँ 1961तिरको सेरोफेरो हुँदै
61मा त टिबेटले लिएको नि, त्यसपछि चाहिँ उनीहरू त्यहाँ आएको बसेर, तर त्यहाँ हेड क्वार्टर बनाएर बसेको थियो र खम्बा काण्ड भएको त त्यही त हो, त्यही त।
आएको राइट राइट हो। त्यो त पछि निरन्तर 10 वर्ष जति भयो दाइले भन्ने ठिक हो।
अनि म त्यहाँबाट त्यहाँ घरहरू खिच्दै थिएँ, हल्ला खल्ला भयो, दौडा दौड केटाहरूको त ए के भयो के भयो के भने के भयो के भयो भनेर दौडा दौडा जाँदा उहाँ मेयर साहब चाहिँ ढलिसक्नु भएछ फेज काटेर। अनि थिएन थिएन, बिहान 12 बजीतिर कुरा हो।
साँझ परिसकेको थियो होइन।
अनि त्यसपछि हामीले चाहिँ हत्तनपत्त अब हाम्रो त्यहीको मेडिकल टिमलाई पहिला हेर्न लाग्यौँ, यताउति गऱ्यो, प्रेसर हेऱ्यो, अरू हेऱ्यो, सबै गऱ्यो। अब यहाँबाट नआउने भने त जोमसँग फोन गऱ्यो, तल भाइ डाक्टर कुन्दन थियो नि त्यो बेलामा त, कुन्दन सर
कुन्द विक्रम शाह हाम्रो विवेक दर साहबको छोरा र अहिले महासेनानी हुन्छ वीरेन्द्र अस्पतालमा।
छोरा होला, अब म उसको मामा चाहिँ मेरो साथी भएको भएर मलाई मामा मामा भन्थ्यो।
साथी अङ्कल मामा मामा भन्नुहुन्थ्यो,
अनि ल कुनलाई फोन गरेँ, ल बाबु यस्तो यस्तो भयो भनेपछि उसले त्यहाँबाट गरेर के छ प्रेसर के छ यो सबै उसले बुझ्ने कुरा बुझ्यो, उसले के के भन्ने कुरा मेडिकललाई भन्यो। त्यसपछि पनि के लागेपछि अनि हेलिकप्टर पठाइदिन्छु भनेर हेलिकप्टर मगायो। अनि आइपुग्यो बेलुका 4:30 बजीतिर हेलिकप्टर आइपुग्यो।
साँझ साँझ करिब भइसकेको थियो।
त्यही त 4:30 बजीतिर आयो। त्यो हेलिकप्टरले के भने कालो निलो बादल थियो, म 5 मिनट पनि ल्यान्ड गरेर बस्न सक्दिनँ, मलाई तुरुन्तै हानेर त्यो प्रब्लम पनि नरोकेर के ल्यान्ड गर्न पाएको छैन, दौडाएर ल्यान्ड गरेर हामीले भित्रपट्टि हालिदिइहाल्यो स्ट्रेचर, अर्को दुईजना मान्छे बस्यो,
हो, म जोड्न खोजेको थिएँ कुरालाई। म चाहिँ रात्रि भोजको लागि कुरा कुरै भएँ, तपाईँहरू आउन 9 बज्यो, 6 बजे नै सुरु गर्ने भनेको थियो।
म बताउँछु त्यो। अनि त्यो हेलिकप्टर उडेर गयो। अब भाइको फोन आएछ, दाइ कति बेला आइपुग्ने भयो, त्यहाँ प्रब्लम सल्भ भयो, सल्भ भयो, अब कति बेला आउने? अब यहाँबाट त्यहाँबाट त बल्ल 5:30 बजेपछि हामी ओर्ल्यौँ, घोडा तल राखिदिरहेको छ फेरिमा। अब राति घोडा चढ्नु भन्छ बा, आफूले जिन्दगीमा चढाएको छैन राति घोडा, घोडा मैले बच्चैदेखि चढेको, तर मेरो एक्सपिरियन्समा आजसम्म मैले राति चढाएको थिइनँ कि जान्छ हजुर लान्छ राति पनि लगिहाल्छ नि घोडाले भन्छ त्यो सही सरले। ल त जे पर्ला पर्ला भने घ्याप्पा चढियो, यस्तो मजाले राति 10 बजे दाइदियो, 10 बजीतिर आइपुग्यो नि कन्ट्याङ कन्ट्याङ राति दौडिने।
हो, 9-10 बजीतिर कति बजी आउनु भएको थियो? 10 बजे। दाइ अब मैले यसमा जोड्न खोजेको के भने जेनजी आन्दोलनको दौरान 23 गते नरसंहार, 24 गते विध्वंस, बुद्धिजीवीहरूले त भन्छन् सिंहदरबार, संसद भवन, न्यायपालिका सर्वोच्च शीतल निवास जन्म चाहिँ राष्ट्रिय अस्मितावादीको बलात्कार हो। नेपाली सेनाले जोगाउन सक्थ्यो चाहेको भए, सिंहदरबार शीतल निवासमा उनको ड्युटी थियो। त्यो घटना त दशौं हजार जनताहरू नेपाली सेनाको, तपाईँ पत्रकार सम्मेलन तपाईँले हेर्नुभयो होला, दशौं हजार जनता मानवीय क्षति हुन गइरहेको अवस्थामा जनको पहिला जोगाउनुपर्छ अनि मात्रै धन जोगाउनुपर्छ र त्यो कुरा वक्तव्य दिइसकेको अवस्था थियो। तर गत सालको भदौतिर एउटा बाढी आएको थियो नि त काठमाडौँमा, त्यो के खोला अरे, नक्खु खोलामा।
भिजिबिलिटी त भएको।
सुन्नुहोस् न, म त्यही जोड्न खोजेको, नेपाली सेनाको त 20औं हेलिकप्टर होइन। अनि त्यसपछि जो बाढीमा बिहानदेखिका दृश्य देखिन्थे, सुरक्षा फौज त कतातिर सुतेको अवस्था थियो, जम्मै सिभिलियन आएर, तपाईँ त्यो क्यानोनको अध्यक्ष पनि हो क्या र सल्लाहकार, त्यो क्यानोन गरेर आएको सिभिलियनहरूले बाढीमा मान्छे बचाएको देखियो।
अहिले म त सल्लाहकार हो।
दशौं हजार काठमाडौँ रहेका नेपाली सेनाहरू, दशौं हजार प्रहरीहरू, दशौं हजार सशस्त्र प्रहरी बलहरू कतिखेर बेलुकातिर अलिअलि यसो फाटफुट देखा परेको, देशमा प्रधानमन्त्री नभएको अवस्था थियो त्यो बेला, बाहिर जानुभएको थियो विदेश भ्रमणमा, अनि त्यो घरै बगाएर लग्यो, मान्छे चिच्याइरहेको अवस्था देख्नुभयो नि त। अनि नेपाली सेनाले भोलिपल्ट वक्तव्य निकाल्यो, भिजिबिलिटी नभएर हेलिकप्टर उडाउन सकेन। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
भिजिबिलिटी नभए भए त्यही कुरो क्यामेराले कसरी खिचिरहेको छ त? भिजिबिलिटी भने के हो? देख्ने होइन त। त्यही एउटा फुच्चे क्यामेराले यसरी खिचेर चाहिँ मान्छे चिच्याएर घरबाट यसरी कराएको देखाइरहेछ।
सुरक्षाको प्रत्यारोपण, तपाईँ त नेपाली सेनामा अहिले पनि कल्याणकारीमा तलब खाइरहनु भएको अवस्था छ, तर सत्यमा सत्य बोल्नुपर्छ पर्दैन सन्तोष दाई।
अब गर्छ
अब मलाई भन्नुहोस्, अब जुन निर्वाचन हुन गइरहेको छ, निर्वाचनमा सेना परिचालनको अवस्था छ, तपाईँले पनि विभिन्न जिम्मेवारी विभिन्न कार्यक्रमहरू निर्वाचन लक्षित बनाइराख्नु भएको होला, सायद जनचेतना दिने नेपाली सेना बनाइरहेको होला, र निर्वाचन आयोगले चाहिँ जनचेतना फैलाउन टिकटकरहरूलाई आह्वान गरेको छ हिजोबाट।
50,000 र 30,000 प्राइज भनेर भनेको छ।
के तपाईँ टिकटक बनाउने विचारमा हुनुहुन्छ?
म त निर्वाचनको विरोधी हुनु, यस्तो म बताइदिन्छु, म सत्य कुरा भन्छु, मैले अघि नै भनिसकेँ होइन, माधुरी सरकारको त्यो जुन भनाइ सम्बोधन आएको छ त्यो नै राष्ट्र सेवक सम्बोधन हो।
तपाईँ निर्वाचन विरोधी हो? ल स्पष्ट खुलेर बताउनुहोस्।
त्यसमा के भन्नुभएको छ त? अहिलेको बेला निर्वाचन is not solution, यो सल्युसनै होइन भने मैले भन्दैछु नि त, यस्तोमा राष्ट्र सेवकहरू चुके के? हाम्रो राष्ट्र सेवकहरूले त भन्न सक्नु पऱ्यो नि त। नेताहरूलाई नेताको सेवक होइन कि राष्ट्रको सेवक हो। जाहिर खाँदा नेतालाई सेवा गर्छु भनेर खाएको हो, हामी त राष्ट्रको सेवा गर्छौँ भनेर खाएको। पुलिस, आर्मी, निजामती कर्मचारी सबैले भन्नु पऱ्यो नि, हामी राष्ट्र सेवक हौँ, पहिला हाम्रो दायित्व राष्ट्रको हुन्छ, त्यसपछि मात्र अरू हो। यो बेलामा यो फजुल खर्च गर्न मिल्दैन। तपाईँले त इन्टरिम गभर्मेन्ट बनाएको यो सर्व, तपाईँले त कहाँ यो त निर्वाचनमा होइन, यसको रियल प्रब्लम के हो त्यतातिर सहतिर जाउँ। सबभन्दा पहिला जेनजीलाई तपाईँले न्याय दिनुहोस्। जेनजीले तपाईँलाई पठाएर त्यो बेला 5 दिनमा म कारवाही गरेर देखाउँछु भनेर आउने, अनि अहिले त मैले के गर्न सक्छु र भनेर ढाड तारेर पाइन्छ। मलाई पक्कै पनि के लागेको छ भने कि उहाँलाई एकदम प्रधानमन्त्री भन्ने रहर लागेर चाहिँ उहाँ चाहिँ आएर छिराइदिए हुनुपर्छ। किनभने एमाले पहिला तपाईँलाई हेर्नुहोस्, सुशीलाजी तपाईँलाई हामीले चाहिँ महाभियोगबाट बचाएको त्यो नबिर्सिनुहोस् है, अब यो हाम्रो महाभियोगबाट चाहिँ तपाईँले बचाउने भनेर कि त्यो चाहिँ राखेको हुनु पऱ्यो मेरो विचारमा, कि त्यो हुनसक्छ कि उहाँलाई चाहिँ के नराम्रो दबावै दिए हुनुपर्छ कि
सेटिङ भएछ तपाईँको विचारमा? वैदेशिक दबावको तपाईँ विश्लेषण गर्नुहुन्छ कि?
त्यो पनि हुनसक्छ। किनभने उहाँको श्रीमानको राम्रो सम्बन्ध छ इन्डियामा। दुर्गा सुवेदीजीले उहाँलाई त त्यो प्लेन हाइज्याक काण्ड भएपछि त कति वर्ष त उहाँ चाहिँ मेयरसिप गरेर त्यहीँ बस्नुभयो नि त, उता त्यही दुःख पत्रकार सत्रकार यस्तो भएर धेरै गरेर उहाँले दुःख पाउनु, पछि मात्र
उतै प्रवासमै बस्नुभयो। विशेष गरेर शरद यादवजी जुन बिहारको विशेष निकट सम्बन्ध थियो भन्ने सुनिन्छ,
सबैसँग छ उहाँको राम्रो छ त्यहाँ, त्योबाट नि हुनसक्छ। नत्र भने उहाँलाई अर्को कुनै नराम्रै दबाब दिया हुनुपर्छ, किन उहाँको छोरो पनि विदेशमै छ, एउटै मात्र छोरो हो।
बेलायतमा बस्नुहुन्छ क्या र?
पहिला अमेरिकामा थियो, अब अहिले श्रीमती बेलायतमा आएको भएर त्यहाँ आएको हो कि त्यो पनि प्रेसर कि त्यहाँबाट थ्रिटन दिया हुनसक्छ, नत्र उहाँ यसरी दबाब गरेर बस्ने खालको मान्छे जस्तो
बेलायतमा भन्ने सुनेको छु मैले। अनि अहिलेको राष्ट्रपति जो हुनुहुन्छ नि हाम्रो चाहिँ डाक्टर रामचन्द्र पौडेल, पहिला डाक्टर रामबहादुर यादव चाहिँ नेपाली काङ्ग्रेसको, त्यसपछि अहिले बिचमा विद्या भण्डारी हुनुभएछ, अहिले फेरि नेपाली काङ्ग्रेसबाट रामचन्द्र पौडेल हुनु। उहाँको त्यहाँ बेलायततिरको एकजना आउनु भएको छ, त्यहाँको ब्रिटिस आर्मीको एकजना हाम्रो मगरजी, र उहाँले चाहिँ प्रमाणै गरेर 4वटा चाहिँ घर छ रामचन्द्र पौडेलको छोराको।
हो।
तपाईँ यस्तो कनेक्सन कसरी देख्नु? विदेशमा राष्ट्रपतिको छोराको विदेशमा 4वटा घर बेलायतमा, अनि हालको प्रधानमन्त्री बेलायतमा, युरोपियन युनियनहरूको र अमेरिकनहरूको कतै साँठगाँठ गरेर हाम्रो सरकारलाई केही दबाब भइरहेको देख्नुहोस् तपाईँ।
युरोपियन युनियनको डाइरेक्ट ओपनै छ नि, त्यो अस्ति अमेरिकन के जातिबाट त फन्ड भएकै परिचालितै भनेर भनि नै रहेछ नि। प्रेसर छ, जबरजस्ती छ हेर्नुहोस्, तर यस्तोमा चाहिँ मैले भने हो ठिक छ, यसलाई सरकार बनाउन यसलाई प्रेसर दियो होला, तर हामी राष्ट्र सेवकहरू त चुक्नु भएन नि त। हामीले त राष्ट्र सेवक भएर त आफ्नो जिम्मेवारी पूर्ण त बोली त बोल्नु पऱ्यो नि ठाउँमा त। हामी पनि उनीहरूले भनेको भने अक्षर अक्षर पालना गरेर सलाम गरेर हिँड्दिने
माओवादी विद्रोहको दौरान तपाईँका दुईटा अभिव्यक्ति अथवा तपाईँको जो क्रियाकलाप थियो, तपाईँको एउटा चाहिँ मुख्य रूपले एउटा टेलिभिजनमा तपाईँलाई प्रचण्ड ठिक कि ज्ञानेन्द्र ठिक भन्ने प्रश्न गरेको अवस्थामा तपाईँले 17,000को बलि चढाउने भन्दा 5-7 जनाको मृत्यु हुने बित्तिकै छोडेर हिँड्नेलाई म समर्थन गर्छु भनेर अहिलेसम्मै तपाईँ राज संस्थाको पृष्ठपोषक भनेर गर्व गर्नुहुन्छ।
होइन। म जहिले पनि के हुन्छ, सत्य कुरा, हामी कलाकार भने we are the mirror of the society होइन, समाजको ऐना हो, हामीले सत्य कुरो बोलिदिनुपर्छ, गलत कुराको पछि लाएर हिँड्ने होइन।
अनि त्यस बेला तपाईँको त्यो आज हिजो भोलिका कुरा नेपाल टेलिभिजन मार्फत तपाईँको विभिन्न विज्ञापन मार्फत राम्रै आर्थिक स्रोत जोगाड भइरहेको थियो। तपाईँको त्यो बेलाको चाहिँ आर्थिक रूपमा तपाईँलाई सम्पन्नता हिसाबले तपाईँको दिनचर्या चलिरहेको अवस्था थियो। अनि त्यसलाई त तपाईँले लगेर आर्यघाटै पुऱ्याउनु त राष्ट्रिय टेलिभिजनबाट तपाईँलाई गलत त्यही हो भने त चुनावी सरकार आएपछि
त्यो बेलामा होइन, चुनावी सरकार 63 साल जब सरकार महाराजिया सरकारबाट जुन दर छोडेर गइसकेपछि अनि त्यसपछि उनीहरू माओवादीहरूले जहाँ पनि आफ्नो गर्न थाले होइन, जहाँ पनि उनीहरूको हस्तक्षेप जे पनि गरेर जानेको छ भने अब टेलिभिजन भन्ने के हो कसरी चलाउनु भन्दाखेरि अब मेरो कार्यक्रमलाई नि रोका लगाइदिनु भयो।
63 सालपछि घटना भन्न खोजेको आक्रमण गर्न थाले उनीहरूले,
तर केही छैन, त्यो नभएर केही छैन, किनभने मिस गरे त नेपाली दर्शकले मिस गरे, उहाँहरूलाई त के मतलब ल, कागलाई बियल पाक्यो हर्ष र बिस मात्रै, उनीहरूलाई जे सुकै होस् न, जनताले सुख पाओस् कि मनोरञ्जन पाओस् कि होइन, उनीहरूको चाहिँ उनीहरूलाई सन्देशमूलक कार्यक्रम जाओस्, केही छैन।
मिस गरे।
उनीहरूलाई आफ्नो स्वार्थ पूर्ति गर्नु छ, आफ्नो मान्छेलाई ल्याएर ठाउँमा राख्नु छ, नत्र भने यत्रो यो पदै सरकार सरकार राखेर किन राख्या यो? यत्रो मुलुक छ, 3 करोड पपुलेसन छैन यहाँ चाहिँ, ल 765 हो कि 63वटा सरकारले के गर्ने यसले?
मन्त्री मात्रै हरेक हप्ता महिना वर्षमा कति हुन्छन् कति त प्रदेशतिर
अनि त्यो फेरि मन्त्री पनि देख्नु, अहिलेको मन्त्री पनि हेर्नुहोस् त, एउटा जिम्मेवारी कि लिँदैन लिनु होइन, म यो 6 महिना छ म जाने जिम्मेवारी लिएर भने अनि बिचमा छोडेर मन्त्री बन्ने फेरि दौडिने अनि भयो।
नागरिक सरकारको नाममा जाने। दाइ अर्को कुरा हजुरलाई, त्यो जुन माओवादी विद्रोहको दौरान सन्तोष पन्तले नेपाली सेनाबाट राजीनामा दियो भन्ने एउटा अफवाह हो कि त्यो सत्य कुरा हो? त्यो हल्ला के कारणले फैलिएको?
होइन यस्तो हो, त्यो वार ट्याक्टिस भन्छ नि हाम्रो होइन, वार ट्याक्टिस त्यस्तो हुन्छ।
त्यो ट्याक्टिस अनुसार निस्केको
मलाई ट्याक्टिस गरिदिए हो, किनभने राजीनामा दिएँ भने अब राजीनामा दिँदै सदर हुन्छ त।
त्यही त,
त्यो पनि वारको बेलामा कुनै जुन चाहिँ मान्छेले चाहिँ ल म राजीनामा दिन्छु भनेर गयो भने त अनि नेपाली सेना कसरी चल्छ?
त्यो त विशेष सन्धि सर्पण नगरेको अवस्था नपरेको अवस्थामा त विश्वका कुनै पनि सेनाको लडाइँको अवस्थामा चाहिँ राजीनामा स्वीकृति हुँदैन भने त हाम्रो इतिहासै छ।
थाहा छ नि त्यो त। वार ट्याक्टिसमा मैले वार ट्याक्टिस लगाइदिएँ तिमीहरूलाई।
अब सुन्नुहोस् तपाईँले, गगन थापाजी अब युवा 49 वर्षे 30 वर्षे कहिले सडकमा ढुङ्गा हान्दैछ, कहिले संसदै हल्लाइदिएछ। जेनजी आन्दोलन पछिको आन्दोलनको निरन्तरता नै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हो भनेर त्यसमा रक्षाबम लगायत भावना राउतहरू जेनजीका नेताहरूले पनि समर्थन दिएको अवस्था। अब मैले तपाईँलाई कहाँनिर जोड्न खोजेको भने एउटा कार्यक्रममा सायद कान्तिपुर टेलिभिजनमा चाहिँ उहाँलाई प्रश्न सोध्नुभयो, नेपालमा सम्मानजनक र नेपाली जनताले रुचाइएका दुईटा छ है फेरि, सम्मानजनक र नेपाली जनताले रुचाइएको नामहरू विभिन्न व्यक्तिको नाम आउँदा उहाँले चाहिँ नम्बर 1 राजेश हमाल र दोस्रो चाहिँ हरिवंश मदन कृष्ण, त्यसपछि सन्तोष पन्तको नाम लिनुभएको थियो। अहिले किन यो प्रसङ्गवश मैले निकाल्नु, किनभने सभापति गगन थापा भनेको अहिले नेपालको सबैभन्दा चर्चित पात्र, लोकप्रिय पात्र पनि, फेरि लोकप्रियतावादलाई म जोड्दै जानेछु। र यो कलाकारहरूले छ नि दाइ, विभिन्न के के हुँदो रहेछ नि, समता समाज, युरोपियन युनियनका हन्डीहरू लगायत विभिन्न देशबाट आउने, अनि यो संविधानले चाहिँ धर्म परिवर्तन गर्नु हुँदैन भनेर लेखेको छ। 5 लाख रहेछ 72 सालमा, अहिले 32 लाख क्रिस्चियन राष्ट्रिय तथ्याङ्कले देखाएको अवस्था। अनि ती विभिन्न आइएनजीको हन्डी चाहिँ तपाईँले यो जीवनकालमा कतिजनाको खानु भएको छ?
एउटा पनि खाएको छैन, छैन
अहिलेसम्म आइएनजीको कार्यक्रम बनाउनु भएको छैन। अनि सबैभन्दा प्रतिष्ठित देश सबै विदेशीको प्रभावमा छ भन्छन्, सरकार पनि विदेशीकै प्रभावमा छ भन्छन्, पत्रकारहरूले पनि मासिक हन्डी नै कहाँ कहाँबाट खाएको भन्छन्। अनि तपाईँ जस्तो यस्तो वरिष्ठ कलाकार नपत्याएको आयोजकहरूले
सायद होला। म किनभने राजावादी भने भएर मलाई कहीँ पनि लिँदैन थियो धेरै जस्तो। मैले नेपाल टेलिभिजनमा सेवा गरेर बसेँ कि अरूहरूले नेपाल टेलिभिजनले दिएको पारिश्रमिकले पुग्दैन थियो। त्यस कारण उहाँ प्रोजेक्ट, विभिन्न प्रोजेक्ट, युएन प्रोजेक्ट, यो प्रोजेक्टहरूको पैसा लियो उहाँहरू
होइन, उहाँहरू त महान कलाकारहरूलाई मैले यो उहाँहरूको धोती खुस्काउन खोजेको होइन, तर कतिपय चिजमा प्रभाव थाहा हुँदैन आफूलाई।
होइन। म भन्छु
ल यसो विश्लेषण गर्नुहोस्।
नेपाल टेलिभिजनबाट हामीलाई सुरु सुरुमा दिँदाखेरि 4000 रुपियाँ दिन्थ्यो एउटा टेलिफिल्म बनाएको है। बिस्तारै नेपाल टेलिभिजन कमाउन थाल्दै थाल्दै गएपछि पछि मैले चाहिँ एउटा प्रोग्रामको चाहिँ होइन 9000 रुपियाँ पाउन थालेँ, नरिसाउनुहोस् है भन्ने कार्यक्रममा। त्यो मेरो फोर्ट नाइट प्रोग्राम महिनामा 2 तारिक 18,000ले म सर्भाइभ हुन सकेँ काठमाडौँमा। त्यसपछि बिस्तारै अनि हिजो आजको कुरा बनाउन थालिसकेपछि त्यही 18,000 थियो, त्यसपछि पछि गएर 20,000 बनायो, 25,000 बनायो, 38,000 गर्दै गएर 80,000सम्म पर हप्ताको मैले कमाउन थालेँ। त्यतिले म मजाले सर्भ भइरहेको थिएँ, मलाई अर्को पछि लाग्नु नै थिएन होइन। तर मान्छेको कतिको ओभर एक्सपेक्टेसन हुन्छ। म चाहिँ सीमितमा, किन म एउटा मिडल क्लास फ्यामिलीबाट आएको होइन, मलाई घर बस्नु सानैदेखि काठमाडौँमै घर थियो, मलाई घर जोड्नु थिएन, मेरो सहायक त्यसले गर्दाखेरि म त्यति कुरालाई म एकदम रमाउने मान्छे, एकदम साधारण कुरामा पनि रमाउने कुरा।
तपाईँको बुवा त अञ्चलाधीश पनि हुनुहुन्थ्यो क्या होइन पहिला, सहायक अञ्चलाधीश।
अब बच्चामा अब त्यो 7 वर्षको मेरो त्यो बेलामा बुवा मोटरसाइकल चढेर हिँड्नुहुन्थ्यो, प्लानेटा मोटरसाइकल त्यो बेलाको 365 सीसीको डग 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 रसियन मोटरसाइकल त्यो प्लानेटा, त्यो चढेरै स्कुल गइरहन्थेँ। स्कुलकै बसबाट आउँदाखेरि हाम्रो पहेँलो बस थियो ल्याबोरेटरी स्कुलको, म ल्याब स्कुलमा पढाए हो, त्यो स्कुलको बसमै चढेर यसो गरिरहेको थिएँ। मैले सानो बाल्यकालमै मैले भनिहालेँ, महाराज सरकार महेन्द्र सरकारको बाहुलीबाट चाहिँ गोल्ड मेडल पाएँ। त्यही साल फेरि रत्नराज देवी शाहबाट उहाँको बाहुलीबाट पनि फेरि मैले मेडल पाएँ। त्यो मेरो गोल्डन अपर्च्युनिटी त मलाई बच्चैदेखि चाहिँ बुवाले के सिकाइबक्सेको थियो भने राष्ट्र सेवक हुनुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ। म बच्चामा पनि नि त्यो राष्ट्रिय धुन बज्दाखेरि चाहिँ बाटोमा बस त्यहाँ रोक्दैछ भने यहाँ श्रीमान गम्भीर भन्नु सलाम गरेर बसिदिइहाल्थेँ त्यही बच्चामा पनि। ए बाबु बस छुट्न ल भन्थ्यो, म सलाम नछोडेर भन्ने अनि मात्र जाने, बच्चैदेखि त्यसरी गर्ने।
त्यो ग्रुमिङ त्यस्तो भयो।
त्यसले गर्दाखेरि मैले विदेशी पैसा खाने, विदेश जाने, म त्यसमा त म अमेरिका गएर सेटल भइहाल्थेँ नि।
दाईको त अर्कोले ग्रिन कार्ड अप्लाई ग्रिन कार्ड पनि आएको थियो कारण तपाईँले एक्सेप्ट गर्नु भएन होइन।
भएन। मैले हेर सुन्नुहोस् न, मलाई त मेरो साथी नै त्यो जुन मैले नाइट ट्रेन टु काठमाडौँ भन्ने हलिउडको फिल्म खेलेँ, त्यहाँ मैले असिस्टेन्ट डिरेक्टर पनि गरेको छु, डाइरेक्सन पनि गरेको छु। किनभने नेपालीहरूलाई एक्सप्लेन गर्न त हामीले ब्रिफिङ गरिदिनु पर्ने थियो नि, यसो गर यसो यसो गर भन्दाखेरि त्यसलाई मैले जिम्मा ल्याएको थिएँ। त्यो डाइरेक्टरले बब भन्ने थियो, खास उसको नाम रबर्ट हो, उसले चाहिँ म हलिउडमा जाँदाखेरि उसले मलाई चाहिँ घुमाउनु लग्यो स्टुडियो के, अनि पहिल्यै इन्ट्रोड्युस गराइदियो त्यहाँ।
के गर्यो भने म आएको मैले फोन गरेँ बबलाई, गरेपछि ए तँ त्यसमा हलिउड स्टुडियो हेर्न चाहन्छस् भनेर भन्यो। चाहन्छु म, एकदम एकदम I'm interested भनेपछि ओके म भोलि तिमीलाई चाहिँ मेरो ड्राइभर पठाइदिन्छु भनेर एड्रेस माग्यो। मेरो साथीले एड्रेस दियो हलिउडमै। अनि उसको त्यो लेमोजिन कार पाएँ हेर्नुहोस् मलाई लिनलाई। मैले कहिले पनि चढेको थिइनँ त्यो लिमोजिन कार, के हो के हो लिमोजिन, भित्र बस्छु, फ्रिज पनि छ, टेलिफोन पनि छ, बाफ्रे सोफा यत्रो बडा छ। यसो हेरेँ, फ्रिज खोलेँ, बियर रहेछ, एकै खाइदिएँ भने ल जा भनेर। अनि फोन पनि गरेँ साथीले, यस्तो रहेछ यार, म त यस्तो गाडीमा चढेँ भने। अनि उहाँ गएपछि उसले चाहिँ मलाई चाहिँ चिनाजाना गराएको थियो सबै कलाकारको। This man is from Nepal, is a very good actor Santosh यतापट्टि भनेको बाबा के के बताए, सबै ताली साली बजाए, हात सात मिलाए, खुसी पनि लाग्यो। अनि ल मलाई एकजना मान्छेलाई ल उसलाई घुमाइदेऊ भने उसले लिएर गएर उनीहरूको सुटिङ भइरहेको रहेछ। अनि मलाई घुमाउनु लग्यो। घुमाएर आइसकेपछि आएपछि अनि मैले चाहिँ एउटा कुरामा गएर टेलिफोनमा गएर हत्तनपत्त साथीलाई फोन गरेँ, त मलाई लिन आइज त भने। अनि किन त्यसले छोड्दैन, पक्नु पक्नु म एउटा काम छ, सुर्को लिन आइज न भन्यो भने ल ल म आउँछु भने अरू नेपाली साथीले। अनि त्यो बब कहाँ, ल म बब म चाहिँ अब मेरो साथीले मलाई लिन आउँदैछ गेटमा, म उसँग जान्छु। अनि किन र त मेरो ड्राइभरले छोडिहाल्छ भने, होइन न उसले मलाई अर्को एउटा पार्टीमा लिएर जाने भनेको छ, I have to attend there भन्छ। औ that's okay भने ल हुन्छ भने बाहिर आएँ। अनि साथी अनि किन नआएको त? अब मलाई त्यत्रो चिनाजानी गरेको छु, अमेरिकन सिस्टम त थाहा छैन। अनि त्यो ड्राइभरलाई मैले टिप्स दिनु परेन, अनि $10 दिने त, घटीमा $200 दिनु पऱ्यो, आफू कहाँबाट क्षमता हुनु $200 दिने, भागेको नि।
त्यसपछि ल अब तपाईँ आउनुभयो, खालि अब राजनीतिक मुद्दाहरू मात्र होइन, केही मनोरञ्जनका मुद्दा पनि निकाल्नुपर्छ, किनभने जनताले तपाईँलाई ल्याएपछि त्यो केही आश गर्छन्। मलाई चाहिँ तपाईँसँग सोध्न मन लागेको क्वेसन, बलिउड, हलिउड, कलिउडमा अहिलेसम्म तपाईँले त्यो तिनटै उडहरूको सबैभन्दा तपाईँलाई मन परेको तिनवटा सिनेमा र विश्वमै सबैभन्दा राम्रो पुरुष कलाकार एक्टिङको हिसाबले, ह्यान्डसमको हिसाबले होइन, अनि विश्वकै सबैभन्दा राम्रो महिला कलाकारको यसो जानकारी गराइदिनुहोस् 3 करोड नेपाली जनतालाई।
तिनवटा फिल्म मात्र भन्न त अलिकति गाह्रै हुन्छ, धेरै राम्रा राम्रा फिल्म छन् होइन होइन।
तपाईँलाई यसो मनमा आएका
अब हलिउडको भन्यो भने तपाईँलाई अब मलाई अब बच्चामा असाध्यै राम्रो लागेको भनेको चाहिँ अब त्यो तपाईँको यो त्यो Good Bad and Ugly, that was very nice movie होइन।
ugly
अब हिन्दी फिल्ममा भन्नुहुन्छ भने मलाई एकदमै
चार्ल्स ब्रोन्सन हिरो हुनुहुन्थ्यो, गुडबाई टक्क वेस्टर्न ह्याटहरू लगाएर गनहरू भयो, मैले नि हेरेको छु
अनि हिन्दीमा भन्नुहुन्छ भने तपाईँको भन्नुहोस् अब संसार भन्ने हाम्रो अनुपम खेरले खेल्नु भएको थियो एकदम होइन।
आर्ट मुभी जस्तो।
त्यो उसको छोरो त विदेशी रोजमा मरेर फर्केको लाग्छ, यो जस्तै अहिले हाम्रो देशमा पनि परिस्थिति छ त्यही कुरो छ कि हो, सबभन्दा खेलाइ फर्स्ट टाइम खेलेको होइन, त्यो पनि राम्रो छ होइन।
यो बुढाको रोल खेल्नु भएको थियो युवाको अवस्थामा हो, मैले हेरेको छु
अब हाम्रो नेपाली फिल्ममा भन्नुहुन्छ भने त्यो बेलाको मलाई एकदमै मन परेको भने आज भोलिका कुरा भन्ने, हिजो आजका, हिजो आज भोलि, हिजो आज भोलि, त्यहाँ मेरो बुवा पनि खेलिबक्सेको छ।
पुरा त्यो बेलाको मुभी। त्यो कति सन् कतितिरको मुभी हो त्यो
त्यो बेला म त्यस्तै 7-8 वर्ष थिएँ होला, त्यही 24-25 साल।
जम्मा? अनि कलाकारमा एउटा पुरुष एउटा महिला कलाकार,
अब जेम्स कोबन पनि मलाई मनपर्छ हलिउडकोमा, चार्ल्स ब्रोन्सन पनि राम्रो मन, चार्ल्स ब्रोन्सन पनि राम्रो लाग्छ, जेम्स कोबन पनि मनपर्छ।
अनि एक दुईजना नाम थप्दा नि फरक पर्दैन दाइ।
अनि यतापट्टि अब हाम्रो हलिउडकोमा भन्यो भने चाहिँ अब नाना पाटेकर साहब बलिउडको नाना पाटेकर अनि अमिताभ बच्चनज्यू, उहाँलाई बिर्सिनै भएन होइन।
बलिउडको नाना पाटेकर, बच्चन,
अब हाम्रो नेपाली क्षेत्रमा चाहिँ सबभन्दा राम्रो मलाई लाग्ने चाहिँ हरिप्रसाद रिमाल।
हरिप्रसाद रिमाल, त्यो बेला लिजेन्ड्री
उहाँको सिनेमा नै स्वाभाविक अभिनय हुन्थ्यो, नेपाली बलराज साहनी भन्थे नि त त्यो बेला पनि।
बलराज साहनी हो। अनि महिलाहरूमा
महिलाहरूमा त्यो हलिउडको त नाम लिन सक्दिनँ है। अब कलिउडको भन्यो भने चाहिँ अब राम्रीमा भन्यो भने त राम्रीमा त हेमा मालिनी नै हो होइन। एक्टिङमा भने स्मिता पाटिल।
स्मिता पाटिल। अनि नेपालमा चाहिँ
नेपालमा चाहिँ राम्री पनि अभिनय पनि गरेको जस्तो अब दुइटा, एउटा अभिनयमा राम्रो हाम्रो चाहिँ गङ्गा के हाम्रो गौरी मल्ल, मान्छे भएन हाम्रो करिश्मा।
गौरी मल्ल। पुरानैतिर जोड छ त नयाँ,
त्यही अब हाम्रो नजरले त त्यसलाई देखाएको हुन्छ, जसलाई देखे त्यही भन्ने त हो नि। अब अहिलेको मान्छेको त्यो अब हामीलाई भने अलिक खँदेली खँदेली पोटिली राम्रो लाग्छ, अब अहिलेकोलाई सिकिन ट्यागबाट त कुरै चोइसै मिल्दैन नि।
अहिले जम्मै जिरो फिगर। अनि दाई यो संसारमा अहिले नयाँ चलेको छ लोकप्रियतावादीहरू राजनीतिमा उदाएको अवस्था।
लोकप्रिय भन्नाले पहिल्यै छवि बनाइसकेका दाईहरू जस्तो करोडौँ करोडले चिनिसकेका व्यक्तिहरू लोकप्रिय भनिन्छ, पपुलिस्ट होइन।
पपुलिस्ट, पपुलिस्ट।
अब जस्तै मैले हरिवंश मदन कृष्ण दाई, राजेश हमाल दाईहरूको कुरा गरेँ, दाईले करिश्मा गौरीहरूको, मनिषा कोइराला लगायत यी चाहिँ नेपाली 3 करोड लगायत अनि प्रवासमा बस्ने बर्मा लगायत भुटान लगायत तिनले बरु बढी अझ माया गर्छन् कलाकारलाई, बर्मिज भुटनिज नेप्लिजहरूले होइन, त्यो देखा थाइल्यान्डतिरका नेपालीहरूले। र अहिले राजनीतिमा पपुलिजम 4 दशक 5 दशकको सङ्घर्ष त कता गयो कता गयो होइन, पपुलिजमले टकेर पहिले चिनिसकेका हुन्छ होइन। जस्तै तपाईँको युक्रेनमा कमेडी दाईहरू जस्तै, दाई त गौरव गर्नुपर्छ नि, एउटा कमेडियन राष्ट्रपति भयो
होइन, एउटा कुरो त्यसो म त रङ छु, मान्छेले जुन क्षेत्रको मान्छे त्यसले त्यही क्षेत्रमा लिनुपर्छ है।
हो। अब म दाईलाई जोडेँ, अब म दाईलाई जोडेँ, हो अब मैले दाईलाई जोडेँ, अहिले
म भन्छु एउटा एकछिन है भाइ, म एकछिन रोकेँ। एउटा पोलिटिक्स एउटा उसले त सिरियल गरेको थियो, त्यहाँ राष्ट्रपतिको रोल गरे भएर उसलाई चाहिँ मान्छेले त्यही सिरियलकै राष्ट्रपति जस्तो गर्ला भनेर जिताए।
त्यही देख्न थाले,
तर ऊ त अमेरिकनको पपेट थियो, न त त्यो नाटोमा नगइदिएको भए, उसले जिद्दी नगए भए त आज त्यो युक्रेनका जनताले हेर्नु दुःख पाएको त्यो मात्र हो र युक्रेन त त्यो धनी ठाउँ हो नि, त्यस्तो राम्रो ठाउँ पनि त्यत्रो यो पाम सिडदेखि लिएर यो अहिले हाम्रो यो तेल सेल जुन छैन, सूर्यमुखी तेल, सनफ्लावर तेल सबै आउने, त्यहाँ गहुँ सबभन्दा बढी त्यहाँ हुने, त्यत्रो मेडिकल स्टुडेन्टले त्यत्रो थियो नि त्यहाँ त, मेडिकल स्टुडेन्ट हब हो त्यो।
नरसंहार भइरहेछ दाई। सूर्यमुखी तेलको त सबैभन्दा बढी थिए
त्यस्तो ठाउँलाई लिएर आएर त्यहाँका मान्छे त पोल्यान्डमा गएर ट्रेन स्टेसनमा बस्नु पर्दाखेरि सबै धनी सम्पन्न मान्छेलाई त्यो अवस्थामा पुऱ्याए।
पुर्याइदियो।
त्यही जिम्मा मैले भनिरहेको थिएँ, त्यही डर भोलि यही गर्दाखेरि हामीले इन्डिया र अमेरिकनको मात्र गर्दाखेरि भोलि अमेरिकन बेस आउने भनेर केही गरेर चाइनाले एट्याक गर्दा पनि हामीलाई पनि यहाँबाट गएर रक्सोलमा गएर ट्रेन स्टेसनमा बसेर भात खानु पऱ्यो भने कस्तो हुन्थ्यो होला,
म त्यही मुद्दा जोड्न खोज्छु, दाई। अहिले नेपालमा पनि लोकप्रियतावाद हाबी भएको अवस्था छ। जस्तै हर्क साम्पाङलाई त राम्रोसँग चिन्नुहुन्छ, राष्ट्रिय स्वाधीनताको मुद्दा लिएर हिँड्नु भएको छ, राष्ट्रिय उहाँले के के आरोप लगाउनुहुन्छ लोकप्रियवादी भनेर अहिले चिनिएका व्यक्तिहरू।
चिन्तिन भएको छ।
अब गगन थापा पनि लोकप्रियतावादी हो, किनभने अहिले सामाजिक सञ्जालभरि राष्ट्रिय अन्तर्राष्ट्रियमा छाउनु भएको छ। त्यस्तै तपाईँको रवि लामिछानेजी मित्रै हुनुहुन्छ क्या तपाईँको त होइन, अब मिडियामा भाइ हो।
भाइ हो
अब उहाँलाई चाहिँ उहाँले के भन्नुहुन्छ भने हर्क साम्पाङले यो सहकारीको राष्ट्रिय ठग हो होइन। त्यसपछि उतातिर गयो भने कुलमान घिसिङलाई यो एमसिसीको दलाल हो। बालेन शाह त्यो प्रधानमन्त्रीको बालेन्द्र शाहलाई त उहाँले के भन्नुहुन्छ, अँध्यारो कोठामा बसेर बिजुली बालेर कालो चस्मा लगाएर सुट्टा खाएर अनि त्यसपछि चाहिँ सिंहदरबार जलाउने, संसद भवन जलाउने, राष्ट्रपति निवास र सर्वोच्च जलाउनेको नाइकी हो त्यो भन्नुहुन्छ।
बालेन्द्र शाह, अँध्यारो चस्मा कालो चस्मा,
लोकप्रियतावादी चारजना कुरा आयो होइन, गगन थापा सहित अन्य लोकप्रियवादीहरू पनि तपाईँकै कलाकारिताबाट आएका। अहिले हाम्रो निशा अधिकारी, अर्को विश्वकर्मा रिमा धमला, रिमा विश्वकर्मा, हाम्रो ऋषि धमलाजीको पत्नी एलिजा गौतमजी लगायतका प्रशस्त प्रकाश सपुतजीहरू कोही समानुपातिक कोही चाहिँ प्रत्यक्ष निर्वाचनमा गइरहेको अवस्था छ।
ए रिमा विश्वकर्मा,
र जनताहरूले यिनलाई अनुमोदित गर्छन् गर्दैनन् त्यो छुट्टै कुरो हो। तर दाइ तपाईँ त नेपाली सेनामा बन्दुकधारी नभए पनि एउटा चेतना स्तर छ नेपाली 1 लाख नेपाली सेनाको जहिले पनि मनोबल बढाउनुको लागि तपाईँलाई नेपाली सेनाले त्यो मार्गचित्रमा नै खास प्रस्तुत गरेको तपाईँ यस्तो एउटा राष्ट्रिय कलाकारलाई ल्याएर होइन। अब तपाईँ हामीले सिकेको त राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकताको प्रवर्धन अथवा सम्वर्धन, सार्वभौम सत्ताको रक्षा, भौगोलिक अखण्डता जोगाउने पर्छ हामी नेपालीले भन्ने छ सोच तपाईँमा, तपाईँले तीमाथि राष्ट्र संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने first nation.
फर्स्ट सबभन्दा पहिला first nation Finished
अब भन्नुहोस्, अहिले विभिन्न बुद्धिजीवीहरूले आरोप लगाइरहेछन् कि यी लोकप्रियतावादीको हातमा देश गयो भने त यिनले त ठ्याक्कै युक्रेन बनाउँछन्, यसलाई सक्छन्।
सक्छ, बनाउन सक्छ।
त्यसले गर्दा अहिले प्रधानमन्त्रीको उम्मेदवार बनाएर तिनवटा नेताहरूको विशेष चर्चा छ। नेपाली काङ्ग्रेसको गगन थापा, नेकपा एमालेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रसभाको वरिष्ठ नेता पूर्व मेयर बालेन्द्र शाह। अब हामीले भनेका मुद्दाहरू जुन राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ, राष्ट्रिय एकता लगायतका यी मुद्दाहरू छ, यो तिनवटा मध्ये को चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ त्यसको जगेर्ना बढी हुन्छ, बढी त्यसको जगेर्ना। यो तिनवटा मध्ये तपाईँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
म कसैलाई पनि देख्न चाहन्न।
यिनको ठाउँमा चाहिँ तपाईँ महाराजलाई ल्याएर राख्ने योजनामा हो?
यहाँ सुन्नुहोस्, सोल्युसन के, यो देशको समस्याको समाधान के भनेर खोज्नु पर्यो कि। त्यही अघिदेखि मैले भने हामी राष्ट्र सेवकहरूले आफ्नो जिम्मेवारी लिनु पर्यो। राष्ट्र सेवक भनेको कुरो त नेताहरूको गुलामी गरेर हिँड्ने होइन नि त। हामीले त राष्ट्रको निम्ति के राम्रो हुन्छ, नराम्रो के हुन्छ, कुन बेलामा हामीले स्टेटमेन्ट, त्यो हो नि त हाम्रो जिम्मेवारी। हामीले पहिला राष्ट्र फर्स्ट, नेसन फर्स्ट, अनि नेपालीहरूलाई हामी त्यसपछि गर्छौँ भन्ने गर्छौँ नि। त्यतातिर नगएर यो पपुलिस्ट भएर यिनीहरू आएका भनेर यिनीहरूबाट भिजन के एउटाले गरेको देखिहाल्यो, केपी ओलीले गरेर 4 पालि प्रधानमन्त्री भयो, उसले के गर्यो भन्ने कुरो अहिले भने गफै मात्र दिएको छ। कति गफ दिनु जाने उखान टुक्का गफ, उखान टुक्का त एउटा कुरो भयो, त्यो रमाइलो हुन्छ बरु, गफै।
उखान टुक्का
अहिले पनि फेरि म आयो भने 6 महिना ग्यास ल्याउँछु रे, कहाँबाट आउने ग्यास? उयो ग्यास ठिक दिने मात्र ग्यास होला, सबै नेपालीको पेटमा खाली पेट भएर ग्यास आएर ढुस ढुस हुने ग्यास चाहिँ बनाउन सक्छ उसले। कहाँबाट? आफ्नो नेपालको आफ्नै सोर्सेस, त्यत्रो पानी भएको कुरो मेलाम्चीको पानी अहिलेसम्म काठमाडौँमा आउन सकेको छैन, ऊ ग्यास ल्याउनु कहाँबाट छ ग्यास? हाम्रो ग्यास कहाँ छ? कहाँ उत्पादन हुन्छ? त्यही दैलेखमा भए होइन, अरू कहाँ छ? त्यही मैले ल्याउने हावा दिनुहुन्न कि। अब तिनीहरू, अब यो नेताहरूको धेरै गफ सुनियो, गफको भरमा हुँदैन।
धेरैको धोती खुसिसक्यो।
शेरबहादुर देउवाले के गर्नुहुन्छ, आफू बिचरा हिँड्न सक्दैन राम्रोसँग, बिचमा बुढो बुढो बोलेको बुझिन्छ, ल्याएर के हुन्छ? बालेन्द्र शाह भन्नुहुन्छ, बालेन्द्र भाइलाई उसलाई 5 वर्ष काठमाडौँको जिम्मा दिए होइन पहिला, अनि 3 वर्षमै उसलाई चाहिँ प्रधानमन्त्री बन्नु पऱ्यो, छोडेर हिँड्ने त।
द्या 35% वर्ष विकासमा चाहिँ खर्च गर्नु सक्नु भएन उहाँले।
त्यही त भनेपछि उसले त फर्स्ट उसको वर्ल्डको promise, my first my job, my first duty, काठमाडौँलाई म पुरा सेवा दिन्छु, पूर्णकाल आफ्नो जिम्मेवारी गर्छु, अनि मात्र नेक्स्ट स्टेपमा म जान्छु है। अझ मैले भनेको सजेसनमा त यो 5 वर्ष पहिला गर्ने, अर्को 5 वर्ष पनि काठमाडौँ सेवा गर्ने, त्यसपछि मात्र जाने हो कि। उमेर छ, समय चाहिँ छ नि, अहिले ओभर एम्बेसिस भएर गएर के अनि गर्न सक्छ कि? What is the vision? Vision हुनु पऱ्यो नि, कि राजा महेन्द्रले जस्तो ठ्याक्कै देखाउन सक्नु पऱ्यो, बिग बिग स्टेप, त्यो पनि छैन। त्यो भिजन नभइकन जे पाए त्यही पहिला भिजन देऊ, त्यो ग्यास स्यास त्यता त्यता हावा कुरो नगर्दै अब पत्याउने बेला गयो।
दाइ अब तपाईँलाई अन्तिम प्रश्न, समयको पाबन्दीका दाइसँग 2 4 दिन 6 दिनसम्म एपिसोड चलाउँदै सिधै दाइको ज्ञान अनुभव नेपाली जनतालाई बाँड्दा अब राज संस्था पुनर्बहाली भयो मान्नुहोस्, मान्नुहोस् तपाईँले राष्ट्र केही समय पुनर्बहाली भयो, भएको अवस्थामा चाहिँ महाराजधिराजबाट चाहिँ केही समय सक्रियता देखाउनु पर्ने भयो। त्यो बेला यो देशको सबैभन्दा प्रधान उपयुक्त पात्र सन्तोष पन्त हो भनेर तपाईँलाई नियुक्ति गर्ने तपाईँको के भिजन छ नेपाली जनतालाई?
सरकार म क्षमा पाऊँ, म सक्दिनँ, यो मेरो कामै होइन, मेरो कलाकारी फिल्ड हो, म त्यही हुँ, म एउटा राष्ट्र सेवक भएर नेपाली सेनामा बस्नु, बरु आजन्म मलाई नेपाली सेनामा त राखिरहेको होला, त्यहाँ चाहिँ म सेवा गरिरहन्छु, मलाई यो नेता बनाउने काम चाहिँ नदिएको
उसो प्रधानमन्त्री पनि नखाने।
चाहिँदैन।
हस् दाइ, धेरै धेरै धन्यवाद मेरो कार्यक्रममा आएर मेरो पनि मनोबल बढाइदिनु भएको र 3 करोड नेपालीलाई राम्रो राम्रो सन्देश दिनुभयो दाइलाई म हार्दिक नमन गर्दछु।
Thank you, धन्यवाद, धन्यवाद। हस्।